साथीहरू, तपाईहरुलाई पनि लागिरहेको होला कि डिभी पर्यो भने चाहिँ के लेखेर आउँछ र डिभी परेन भने चाहिँ के लेखेर आउँछ भन्ने विषयमा जानकारी तपाईहरुलाई चाहिरहेको हुनसक्छ र धेरैजनालाई लागिरहेको हुन पनि सक्छ। मेरो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, गुगलमा गएर डिभी प्रोग्राम भनेर लेख्नुहोला अनि त्यसपछि यसलाई सर्च गर्नुहोला। साइडमा हेर्न सक्नुहुन्छ। तपाईले यो डिभी प्रोग्राम भनेर खोल्नु भएपछि यसलाई चेक स्ट्याटसमा, त्यसपछि खुल्नेछ कन्टिन्यू। कन्टिन्यू खोलिसकेपछि यहाँ कन्फर्मेसन नम्बर भनेर हुन्छ। यसमा चाहिँ तपाईहरुले डिभी भर्दाखेरि जुन नम्बर पाउनु भएको थियो कन्फर्मेसन नम्बर भनेर यहाँ भर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो नाम भर्नुहोला, त्यसपछि जन्म वर्ष भर्नुहोला, त्यसपछि आएर तल, त्यसपछि आएर यहाँ क्याप्चा भर्नुपर्ने हुन्छ। यहाँ माथि जे छ त्यही भर्न पर्ने हुन्छ। सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ, यदि तपाईहरुलाई डिभी परेको खण्डमा ह्याज बिन सिलेक्टेड भनेर आउनेछ भने, यदि तपाईहरुलाई डिभी परेन भने चाहिँ ह्याज not been selected भनेर तपाईहरु सामु रिजल्ट देखा पर्नेछ। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो र तपाईहरुलाई पनि डिभी पर्नु भएको छ भने धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईहरुको सफलताको शुभकामना, तपाईहरुलाई डिभी परोस् भन्ने चाहना पनि रहेको छ र कसलाई डिभी पर्यो मेरो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र डिभी परोस् भन्दै अल the best.